उत्तेजना फैलाइरहनु भएको छ। आफ्नो असहमति राख्ने जनतालाई वितण्डाकारी भनिरहनु भएको छ र जनताको शान्तिपूर्ण आग्रहलाई वितण्डाको संज्ञा दिइरहनु भएको छ। यसबीचमा उद्योग वाणिज्य सङ्घ भैरवामा त्यसका उपाध्यक्षमाथि गोली प्रहार। यो प्रदेश नम्बर 5 को पहाड र तराई छुट्याउने कुरा उचित भएन र यो संशोधन प्रस्ताव उपयुक्त छैन भनेर भन्ने कुराको नेतृत्व गर्ने एउटा युवा माथि गोली प्रहार मात्रै भएन, उहाँको हत्या गर्यो। त्यसमा सत्तापक्षीय नियत, सत्तापक्षीय सञ्चार माध्यमहरू र तिनले गरिरहेका काम कारबाही र फिजाएका भ्रमहरू यस्तो प्रायोजित देखियो कि त्यो गोली चल्ने बित्तिकैदेखि कहानीहरू सुरु भए। त्यसले देखाउँछ मनसाय के छ। छानबिन हुनु एउटा कुरा हो, पछि के तथ्य निस्किन्छ बेग्लै कुरा हो, तर पहिलेदेखि एउटा निकालियो त्यो कहानी सुरु गरियो, एकपछि अर्को कहानीका सिलसिलाहरू। देशको परिस्थितिलाई यस्तो उत्तेजक बनाउन खोजिएको छ, प्रतिपक्षलाई कार्यक्रम गर्न दिन्न, जिल्लामा जान दिन्न, तराईमा जान दिन्न, प्रतिपक्षलाई राजनीति लिएर आफ्ना कुरा भन्न जनताका बिचमा जान दिन्न भनेर सत्ता पक्ष भनिरहेको छ। संसारमा कहीँ यस्तो लोकतन्त्रमा सुन्नुभएको छ तपाईँहरूले? प्रतिपक्षलाई जनताका बिचमा जान दिन्न भनेर सत्ता पक्षले भनिरहेको छ। म सत्ता पक्षलाई सचेत रहन आग्रह गर्न चाहन्छु र म सत्ता पक्षलाई यो उत्तेजक ढङ्गले प्रस्तुत नहुन सचेत गराउन चाहन्छु। सत्ता पक्ष सचेत होस्, यसमा सावधानी होस्। यो उत्तेजना, यो अहङ्कार राणाहरूले धान्न सकेन, निरङ्कुश तन्त्रले धान्न सकेन भने अहिलेको प्रणालीभित्र हामी जान दिन्नौँ, कार्यक्रम गर्न दिन्नौँ भन्ने उहाँहरू हामीलाई भनिरहनु भएको छ। संसदमा आउन दिनु पर्यो कुरा भनेर जनताका बिचमा जान दिनु पर्यो कि परेन? जनताका बिचमा जान निषेध गर्न हुन्छ कि हुँदैन? त्यो कुरा पुष्पकमल दाहाल किन बोल्नुहुन्न? प्रतिपक्षले जनताका बिचमा जान पाउँछ कि पाउँदैन आफ्ना कुराहरू भन्न? त्यो त उहाँ उक्साएर हिँड्नुभएको छ। हामी कुनै आवेश उत्तेजनाले देश बन्छ भन्ने ठान्दैनौँ। हामी आफू पनि आवेश उत्तेजनामा जान चाहँदैनौँ। हामी देशमा समझदारीको वातावरण, सहमतिको वातावरण, सहजतातर्फ अगाडि बढाउँ। संविधान यो अन्तिम सत्य हो भनेको छैन। तपाईँहरूले कतिले कुरा उठाउनु भएको छ, जिज्ञासा राख्नुभएको छ, कतिवटा कुरा हेरफेर गर्नुपर्छ भन्ने तपाईँहरूको पनि आएको छ भनेर। एउटा भन्नुभयो 5वटा प्रदेश, अहिले मैले हिजो अस्ति कुन दिन भने भनेर 5वटा प्रदेश मात्रै हुनुपर्छ भने भनेर यो सृजनशीलताका लागि म धन्यवाद भन्न चाहन्छु जसले गरेको छ त्यो रचनात्मकताका लागि। मैले अलिकति भन्न भ्याएको थिएन, आफै कसैले भनिदिनु भयो। फेर संविधानमा परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने हुनसक्छ औचित्य आवश्यकताका लागि। अघि भर्खर भानुभक्त ढकालजीले भन्नुभयो औचित्य र आवश्यकताका लागि संविधान संशोधनीय, परिवर्तनीय ग्रन्थ हो। संविधान अपरिवर्तनीय त्यस्तो ग्रन्थ होइन। आवश्यकता अनुसार संशोधन हुन सक्छ, साँच्चै देशको हितका लागि, जनताको हितका लागि, लोकतन्त्रको हितका लागि, जनतालाई सबल बनाउनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउन, उनले प्राप्त गरेका अधिकारहरू उपयोग गर्न सजिलो बनाउनका निम्ति, अनुकूलता बनाउनका निम्ति, राज्यबाट पाउने सुविधा सहुलियतहरू प्राप्त गर्न अनुकूलता हुने गरी, विकास निर्माणका लागि सहयोग पुग्ने गरी, राष्ट्रिय एकतामा मद्दत पुग्ने गरी, राष्ट्रलाई सबल बनाउने गरी कुनै ठाउँमा आवश्यकता पर्यो भने त्यो गर्न सकिन्छ।